मान्छेले फागुन 21मा मत दिने मान्छेलाई डिप स्टेट के हो थाहा छैन। अमेरिका संसारभरि कस्तो राजनीति गर्छ मतलब छैन, हैन? युरोपियन युनियन के गर्छ थाहा छैन। मान्छेले मतलब के हो त भन्दा हामीले गएको 30-35 वर्ष हामीले आफ्नो विश्वासको मत दियौँ, तर हामीले के पायौँ त?
नेपालमा कम्युनिस्ट पार्टीहरू फेरि उठ्न सक्छन् डाक्टर साहब?
साम्यवादी विचारधाराको साँच्चै भन्ने हो भने आधारभूमि चाहिँ नेपाल होइन।
अब देशबाट चाहिँ कम्युनिस्ट अब उठ्न सक्दैनन्, अब पतनको दिशा चाहिँ अब तीव्र हुन्छ भन्ने चाहिँ
अब धेरैले यसमा भविष्यवाणी गर्छन्।
अहिले जुन आजै गरौँ भोलि गरौँ तर एकता गरौँ, ढिलो गऱ्यो भने हामी झन् सङ्कटमा पर्छौँ भनेर जुन त्रासमा देखिन्छ नि, यो त्रास चाहिँ के को लागि होला जस्तो लाग्छ यहाँलाई?
चारवटा दलहरू जो जनताले भोगिसके उनीहरूले गरेको क्रियाकलापबाट चाहिँ आश गर्ने ठाउँ छैन। मलाई जहाँसम्म लाग्छ उनीहरूसँग दोस्रो अवसर छ भन्ने नै म विश्वास गर्दिनँ।
के रासोपाले चाहिँ प्रदेश सरकार अब नराख्ने भन्ने ढङ्गको कुनै त्यो महाधिवेशनले निर्णय गरेको देखिन्छ?
महासचिवको इन्टरभ्यू पुरै हेर्दा सङ्घीयता विरोधी प्रदेश नरहने भन्ने कुरा चाहिँ त्यसमा छैन।
या यत्रो 35 वर्षसम्म राजधानीको मूल यो नदी आसपास या मुख्य सार्वजनिक ठाउँहरूमा कसरी सुकुम्बासी बसे होलान् भन्नेमा यहाँको के छ दृष्टिकोण?
राजनीतिक हिसाब किताबले उद्वेलित भएका अथवा जबरजस्त हैन बसाइ सरेका आएका मान्छेहरू बाहेक जेन्युइन सुकुम्बासी भएर काठमाडौँमा बस्नुपर्ने अथवा नेपालभरि हिँड्नुपर्ने कुनै कारण पनि छैन।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालमा कम्युनिस्ट पार्टीहरू के अब फेरि उठ्न सक्छन् या कम्युनिस्ट नेताहरू फेरि मिल्न सक्छन् भन्ने विषयमा आज हामी एकजना फरक क्षेत्रका विज्ञ, समाज विज्ञानका अध्येतासँग यो विषयमा जान्ने प्रयास गर्नेछौँ। यति बेला जननेता मदन भण्डारीको स्मृति दिवसको सन्दर्भलाई पारेर पूर्व प्रधानमन्त्री भइसकेका कम्युनिस्ट पार्टीका अग्रज भनेका नेताहरू एउटै मञ्चमा देखेका छन्, जबकि यसअगाडि उनीहरू पानी बारबारको अवस्थामा थिए र एक्लै अर्काको नाम या पार्टीको नाम लिँदा मुख कुल्ला गर्नुपर्छ भन्ने सम्मको अभिव्यक्ति सार्वजनिक गर्थे। एक्लै अर्कालाई त्यति धेरै घृणा गर्थे। यति बेला भने सेतुको भूमिकामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी रहँदै पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव नेपाल, झलनाथ खनालहरू एउटै मञ्चमा उभिएर भने अब तत्काल सके आजै नसके भोलि, होइन भने जति सक्दो चाँडो कम्युनिस्ट पार्टीहरू एकता गर्नुपर्छ, नभए योभन्दा ठुलो सङ्कटमा हामी पर्नेछौँ भनेर त्यो चेतावनीको घन्टीको सूचकको रूपमा आफूलाई देखिरहेका छन्। जेनजी क्रान्तिपछि राष्ट्रिय स्वतन्त्र पार्टीले भारी जनादेशसहितको 2/3 नजिकको बलियो सरकार बनाइरहेको अवस्थामा एकताको अलापले के सङ्केत गर्छ? खोल्न लागेको फाइलहरू बन्द गर्नलाई दबाब या सरकारलाई डिस्टर्ब गर्ने या अवरोध गर्ने या कुनै पनि ठुला फाइलहरू खोल्न लाग्दाखेरि संसदभित्र र बाहिर सडकदेखि सदनसम्म विरोध गर्ने के हुन सक्छ? हामी समाज विज्ञान अध्येता प्राध्यापक डाक्टर बालकृष्ण माबुहाङको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। उहाँ 3 दशकभन्दा बढी समय त्रिभुवन विश्वविद्यालयमा जनसङ्ख्या विषयको प्राध्यापन गर्नुभएको र आफैमा लेखक र विचारे व्यक्तित्व पनि हुनुहुन्छ। उहाँको विचारलाई आज हामी साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस् चन्द्रजी।
नेपालमा कम्युनिस्ट पार्टीहरू फेरि उठ्न सक्छन् डाक्टर साहब?
यो अब भन्नेले त होइन उठ्छन् भन्लान् अथवा त्यस्तै विचार दिनेले कहिले पनि उठ्दैनन् भनेर भन्लान्। मैले हेर्दाखेरि चाहिँ होइन त्यो उठ्न सक्ने वैज्ञानिक आधार के हो होइन? अब कम्युनिजमको हिसाब किताबबाट हेर्दा समय सालले नेपालमा होइन कम्युनिस्टको राम्रै प्रभाव रह्यो होइन, तर साम्यवादी विचारधाराको साँच्चै भन्ने हो भने आधारभूमि चाहिँ नेपाल होइन। अब किन होइन भन्दा म यहाँलाई मेरो तर्क के छ भन्नुहुन्छ भने कार्ल मार्क्स आफैले पनि इभन साउथ एसियामा, भारतमा पनि साम्यवादको गुन्जाइस चाहिँ देखेका थिएनन्। उनले पछि गएर जुन अङ्ग्रेजको उपस्थिति हैन, अङ्ग्रेजको औपनिवेशिक अवस्थाले गर्दाखेरि त्यहाँनिर चाहिँ धेरै रेल मार्गहरू बन्छ, उद्योगहरू फस्टाउँछ र पुँजीको व्यापक रूपमा चाहिँ त्यहाँ विकास भएपछि कम्युनिजमको सम्भावना चाहिँ भारतमा कार्ल मार्क्सले पनि देखेका थिए। अब चीनको कुरा गर्ने हो भने चीनमा पनि वास्तवमा साम्यवादको त्यस्तो होइन प्रखर आधारभूमि चीन होइन। चीन पनि कृषक होइन, खास गरी कृषकहरूको अधिक आबादी भएको मुलुक हो। तर जहाँ पनि जुन साम्राज्यवादी शक्तिको उपनिवेशले गर्दाखेरि चीनमा जुन राष्ट्रिय क्रान्ति अथवा राष्ट्रवाद माओ सेतुङको नेतृत्वमा मौलायो, त्यसले अन्तत एउटा नौलो जनवादी शासन व्यवस्था स्थापना गर्यो। अब नेपालको कुरा गर्ने हो भने त होइन, हामी त कृषिमा आधारित हौँ, तर त्यस्तो भारतीय विस्तारवादले गर्दाखेरि राष्ट्रवादको निम्ति हामी मेचीदेखि महाकाली पुल्ठो बालेर हामी उठ्नुपर्ने अवस्था पनि होइन। पुँजीको अवस्था त झन् अहिले पनि हामी परम्परागत अर्थव्यवस्थामा हामी रहेका छौँ। यस्तो अवस्थामा नेपालमा साम्यवादी राज्य राजनीतिको उदय चाहिँ वास्तवमा सान्दर्भिक होइन, असान्दर्भिक हो। तर त्यसो भए किन चाहिँ गएको होइन 50-60 वर्ष साम्यवादको प्रभाव रह्यो त भन्नुभन्दा एउटा संसारमा जुन एउटा समयसालले ल्याउने प्रभाव, परिवर्तनको एउटा बलियो प्रभाव नेपाललाई रह्यो भने छिमेकी राष्ट्र चीन होइन, चीन तपाईँलाई थाहा छैन चन्द्रजी, हाम्रो समयमा चीन सचित्र भन्ने एउटा पत्रिका आउँथ्यो है, नेपाली भाषामा, हिन्दी भाषामा, ठुलो चाहिँ अहिले कान्तिपुरको भन्दा ठुलो साइजमा आउँथ्यो, रङ्गीन होइन, एउटा चीन सचित्र भन्ने पत्रिका आउँथ्यो। म आफै पनि मेरो बालककालमा त्यो कम्युनिस्ट राजनीतिबाट म प्रभावित हुनुको कारण म प्रभावित थिएँ मेरो विद्यार्थी कालमा के प्रभावित भएँ। र मलाई लाग्दछ त्यो चीन सचित्रका तस्बिरहरू जहाँ माओ सेतुङ होइन, त्यस पछाडि अब चाउ एनलाईदेखि लिएर धेरै नेताहरूको फोटो, धेरै कृषि जीवनमा, धेरै फलफुल क्षेत्रहरूमा उनीहरू उभिएको देखेका चित्रहरू थियो। मेरो त कुरै छोडिदिनु न, प्रचण्ड कामरेड पुष्पकमल दाहाल होइन, भरतपुरमा जुन बेलामा चाहिँ उनी त्यहाँ अब विद्यार्थीदेखि शिक्षक थिए, त्यहाँ उनले चीन सचित्र पत्रिकाको प्रभावको बारेमा उनी आफैले पनि एउटा सन्दर्भमा चर्चा गरेका छन्। त्यसले गर्दा नेपाल कम्युनिस्ट विचार राजनीतिको आधारभूमि चाहिँ होइन चन्द्रजी होइन। तर अब समय सालमा प्रभाव रह्यो, 20-30 वर्ष राम्रै कम्युनिस्टको प्रभाव रह्यो। अब आउने दिनमा कस्तो प्रभाव हुन्छ त भन्दाखेरि म चाहिँ भन्न सक्दिनँ, आधार चाहिँ छैन होइन, बन्न पनि सक्छ नबन्न पनि सक्छ।
भनेपछि विगतमा कोलाई हेर्दाखेरि या विश्व राजनीतिलाई हेर्दाखेरि नेपाल चाहिँ कम्युनिस्टहरूको आधार चाहिँ होइन, यति क्लियर होइन। भदौ 23 र 24 को जेन्जी क्रान्तिपछिको आजको दिनको यो सिनारियो हेर्दा चाहिँ अब देशबाट चाहिँ कम्युनिस्ट अब उठ्न सक्दैनन्, अब पतनको दिशा चाहिँ अब तीव्र हुन्छ भन्ने चाहिँ आकलन गर्न सकिन्छ?
अब धेरैले यसमा भविष्यवाणी गर्छन् हगि, म यस्तो भविष्यवाणी अथवा यो कन्सपिरेसी थ्योरी this and द्याटमा विश्वास गर्दिनँ म चाहिँ होइन। मुख्य नेपालमा सुशासनको अभाव हो होइन, शासन व्यवस्थाको अभाव होइन। हामीले शासन व्यवस्था सबै भोगिसक्यौँ, वैधानिक राजतन्त्र भोग्यौँ, सक्रिय राजतन्त्र भोग्यौँ, बहुदलीय व्यवस्था भोग्यौँ, कम्युनिस्टको राज्य भोग्यौँ, कङ्ग्रेसको राज्य भोग्यौँ, धेरै हामीले अनुभव गरिसक्यौँ। अब अहिले जेनजीहरू अथवा होइन नवयुवाहरू, युवाहरूको सरकार आएको छ। सुशासन होइन, अब कुनै पनि अब अहिले दुई तिहाईको सरकार छ होइन, धेरै आलोचनाको विषय पनि छ। प्रधानमन्त्री बालेन शाहको तौर तरिका क्रियाकलापले आम मानिसहरू चित्त बुझेको छैन रवि लामिछानेजीको पार्टी अध्यक्ष रवि लामिछानेजीको पृष्ठभूमि हैन, उहाँले लागेका मुद्दाहरूमा धेरै नेपालीहरूलाई वास्तवमा नाक दुखेको छ, कान दुखेको छ, मन परेको छैन। हुँदाहुँदै पनि सुशासन यिनीहरूले हैन सुनिश्चित गर्न सके भने कम्युनिस्टको नाममा हैन त्यसरी राजनीति हैन आउँछ जस्तो मलाई लाग्दैन। तर अब होइन, अब सुशासन यसले सुनिश्चित गर्न सकेन। म तपाईँलाई सानो उदाहरण दिउँ। रासपालाई मत दिँदाखेरि हैन सचेतताका साथ जनताहरूले भनेका छन्, हामीले दल बदलेको होइन, हामीले मत बदलेको, हामीले मत मात्रै फेरेका छौँ। 5 वर्षमा यो मतको मूल्य तिमीले राख्न सक्यौ हैन र मुलुकलाई एउटा बाटो दिन सक्यौ, आधार दिन सक्यौ भने ओके, हामी दल पनि हैन त्यो रासोपा हुन सक्छौँ, तर मत मात्रै फेरेका हौँ भनेका छ। यो कुरो त प्रष्टै रूपमा आएको छ नि त हैन, त्यो राम्रो पनि कुरा हो।
हो,
त्यसले गर्दाखेरि त्यसको अर्थ के हो भने एमाले दल त छ त हैन, नेकपा चाहिँ तपाईँको एकता के अरे एक के भन्छ communist party के भन्छ प्रचण्डवाला, अहिले त तारा होइन त्यो भन्दाखेरि दलहरू छन्, दलका सदस्यहरू छन् मेरो विचारमा होइन, चार तारा पनि छन् होइन, अब रुख पनि छ होइन, अब कङ्ग्रेसमा पनि अब के गर्ने के नगर्ने, चार तारा सबै छन्।
Nepali communist party प्रचण्डवाला होइन, नेपाली कम्युनिस्ट पार्टी। हजुर, तारा छन्, एक तारा पनि छन्, चार तारा पनि छन्। रुख भनेकै चार तारा त हो नि।
तर मलाई के लाग्छ भने अब यदि यो दुई तिहाईको होइन सरकारले सुशासन सुनिश्चित गर्न सकेन र मुलुकमा लोकतन्त्र होइन को संरक्षण गर्न सकेन भने मेरो विचारमा यो भनौँ न अब खिचडी त हरेक क्षेत्रबाट पकाउने काम त हुन्छ नि त, त्यसमा पनि हामी त अनुभवी नै आउने होइन र।
भनेपछि डाक्टर साहबको चाहिँ एउटा यो चाहिँ देखियो कि यदि यो दुई तिहाई नजिकको जनादेश प्राप्त रासोपाले देशमा चाहिँ सुशासन चाहिँ दिन सक्यो भने अब कम्युनिस्टका नाममा खोलेका ती पसलहरू या नाङ्लो पसलहरू बन्द हुनेछन्।
बन्द हुन्छ मलाई जहाँसम्म लाग्छ।
किनभने मतदाताले स्पष्टै भनेको थियो नि होइन, हामीले दल बदलेका होइनौँ, यसपटक मत बदलेका छौँ, पटक पटक हेऱ्यौँ ती दलहरूलाई।
हो होइन, मत बदलेका हौँ भनेपछि त पटक पटक हेरेँ पटक होइन, मान्छेले अमेरिकाको नाम लिन्छन्, चिनको नाम लिन्छन्, तपाईँको के युरोपको नाम लिन्छन्, यो के भन्छ अर्को यो के भन्छ, यो डिप स्टेटको कुरा गर्छन्, यो गर्छन् ऊ गर्छन्।
युरोपको
मलाई धेरै जानकारी पनि छैन, त्यसले गर्दा म त्यता जान पनि जरुरी मान्दिनँ।
मेन जनताको चासो भने चाहिँ सुशासन।
तर आम मान्छेले फागुन 21 मा मत दिने मान्छेलाई डिप स्टेट के हो थाहा छैन, अमेरिका संसारभरि कस्तो राजनीति गर्छ मतलब छैन हैन, युरोपियन युनियन के गर्छ थाहा छैन, चीन र भारतको नै अवस्था पनि के छैन मान्छेलाई मतलब छैन। मान्छेलाई मतलब के हो त भन्दा हामीले गएको 30-35 वर्ष हामीले आफ्नो विश्वासको मत दियौँ, तर हामीले के पायौँ त भन्दाखेरि अब हामीले एकपटक हामी मत बदलन्छौँ, बदलिन्छौँ भनेर उनीहरूले बदले भन्दाखेरि यो कुरा चाहिँ अब कम्युनिस्ट पार्टी चाँडै मिलेर अथवा पुष्पकुमार दाहालजी, केपी ओलीजी, माधव नेपालजी, झलनाथ खनालजी एउटा मञ्चमा आएर, विद्या भण्डारीजी आएर मेरो विचारमा त्यस्तो तात्विक होइन अन्तर आउला जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर,
अथवा उनीहरूले जुन अवसर थियो त्यो गुमाइसके, 30-35 वर्षमा ठुलो अवसर गुमाइसके।
35 वर्ष त रचरच गए
अब त्यसबारेमा हामी धेरै चर्चा पनि नगरौँ मेरो विचारमा होइन।
निश्चय नै। भनेपछि अहिलेलाई हामीले गर्दा चाहिँ यति बेला जनता रासोपाबाट चाहिँ आशावादी छन्, यो 5 वर्षमा सुशासन दिन सक्छौ कि भनेर उनीहरू आशा चाहिँ गर्छन्।
एब्सोल्युटली उनीहरूले, किनभने हेर्नुहोस् चन्द्रजी, अब मलाई मत दिने मान्छेको बिहेभियर होइन त्यस्तो एकदमै स्ट्राटेजिक स्टडी नै भनेर मैले गरेको छुइनँ, तर मैले मत दिने मान्छेहरूको मन एक दुईजना बुझ्यो भने धेरै बुझिहालिन्छ नि होइन र, तपाईँको होइन स्याम्पलिङ एक दुईजना।
स्याम्पलिङ।
तर नेपाली जनताले मत दिँदाखेरि चाहिँ विश्वासको मत दिन्छन्, विश्वासको मत दिन्छन्। तपाईँलाई यसलाई एउटा सानो सानो सन्दर्भ लिउँ। एकजना महिलाले एउटा पुरुषलाई आफ्नो सम्पूर्ण अस्तित्व कसरी सुम्पिन्छ होइन, त्यतिखेर सुम्पिन्छ जब उसलाई त्यो विश्वासको ग्यारेन्टी हुन्छ कि म यो मेरो जीवन साथी हुन्छ।
यसमा कुनै आशंका रहँदैन भनेर विश्वासको साथ अस्तित्व सुम्पँदा मात्रै होइन उनीहरूको सम्बन्ध जोडिन्छ होला। अब मान्छेहरू विभिन्न पेसा व्यवसायका मान्छे होलान्, बेग्लै कुरा हो, त्यसमा हामीले चर्चा गरेर साध्य हुँदैन। तर आम रूपमा नेपाली जनताहरूले मत दिने कुरा भनेको विश्वासको मत हो। त्यो विश्वासको मत 35 वर्ष पार्टीहरूलाई दिए, अहिले पनि दिए, तर अहिले फेरेर दिए, होइन। 35 वर्षमा एमाले, माओवादी, काङ्ग्रेसलाई दिइराखेकोलाई फेरेर उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिए। अब राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरू, युवादेखि होइन सक्रिय नेताहरूको कतिपय विचारहरू सुन्दा देख्दाखेरि यो कुराको हेक्का उनीहरू छ भन्ने चाहिँ देखिन्छ। तर व्यवहारमा चाहिँ उनीहरूले जति सहज तरिकाले व्यवहारमा त्यो उत्रनु पर्ने हो, उत्रिन सक्नुपर्ने हो, त्यो चाहिँ सकिराखेका छैन। अब त्यस्तो अवस्थामा यहाँले भन्नुभयो जस्तै अब होइन विभिन्न पार्टीहरू एकगठ भएर आउन सक्छन्।
निश्चय नै। भनेपछि रासोपालाई यो एउटा ठुलो अवसर हो। यदि यसले यो 5 वर्षमा सुशासनको प्रत्याभूत चाहिँ आम नागरिकलाई हामीले यहाँ सुधार गऱ्यौँ, यो सुरु गऱ्यौँ, यो बाँकी छ, 5 वर्षमा यति हुन्छ, अब 5 वर्षपछि यो हुन्छ भनेर त्यो क्लियर पिक्चर दिन सक्यो भने चाहिँ अब के रासोपाले चाहिँ आगामी दिनहरूमा पनि फेरि सत्ताको बागडोर चाहिँ सम्हाल्ने देखिन्छ?
एब्सोल्युटली। एउटा पार्टीले कति वर्ष सत्ता चलाउँछ होइन?
2 कार्यकालसम्म चाहिँ अपेक्षित हुन्छ नि।
एकदम तपाईँले नै भन्नुभयो होइन, म त भन्न सक्दिनँ। 2 कार्यकाल होइन, अथवा ल 3 कार्यकाल होइन, 10-15 वर्ष होइन,
भारतको उदाहरण लिने हो भने पनि अहिले तेस्रो कार्यकाल छ नि मोदीको।
तेस्रो कार्यकाल छ होइन भन्दाखेरि हामीले 10-15 वर्ष होइन, मेरो विचारमा अब त्यस पछाडि होइन अब बिस्तारै उसको पनि सम्पूर्ण पोटेन्सियालिटीहरू, क्षमताहरू ह्रास हुँदै जाला होइन मेरो विचारमा। तर त्यही हो, उसले चाहिँ अहिलेको सत्तारूढ दलले चाहिँ त्यो जनताको विश्वासले अत्यन्त इमान्दारिताका साथ र सरल र सहज तरिकाले, धेरै व्याख्या गरेर अर्थ छैन, किनभने धेरै व्याख्या त पार्टीहरूले गरिसके नि, नेताहरूले गरिसके नि, अहिले भाषा नै सुन्न छोडिसके आम मान्छेहरू, हो कि भनौँ न होइन।
निश्चय नै।
तपाईँलाई थाहा छ नि मिडिया चलाउनेहरूलाई
अहिलेका प्रधानमन्त्री बालेन शाह त्यही त भन्नुहुन्छ नि, भाषणबाट वाक्क भए त्यसकारण म भाषण गर्दिनँ, म एक्सनमा देखाउँछु भन्नुहुन्छ।
एक्ज्याक्टली उनले त्यो एक्सनबाट देखाउनको लागि चाहिँ सरल, सहज र जनताहरूलाई प्रभावित नपारिकन होइन। जस्तै सानो उदाहरण लिउँ न, संसद प्रधानमन्त्रीको संसदीय व्यवस्थामा संसद प्रधानमन्त्री हो भने प्रधानमन्त्रीले सहज तरिकाले संसदलाई सम्बोधन गरिदिएको भए होइन, संसदमा उपस्थित भएका सभासददेखि लिएर आम नेपाली जनताहरूले ताली पिट्थे नि। उनी उपस्थित हुन नसकेको कारणले गर्दा, नचाहेको कारणले गर्दा, उपस्थित नभएको कारणले गर्दा प्रतिपक्षी नेता नेपाली काङ्ग्रेसको भीष्मराज आङदेमले कस्तो वाउ वाउ भयो, हो कि भन्नु न? के यो पोलिटिकल एसेट होइन? यो पोलिटिकल भ्याल्यु होइन? होइन, यो कुराको हेक्का चाहिँ अब अहिलेको सत्तारूढ दलले मनन गर्न सक्नु पर्यो मेरो विचारमा।
तर यसमा पनि प्रधानमन्त्रीको एउटा दाबी चाहिँ छ नि, या रासोपाको सिंह चाहिँ प्रधानमन्त्रीले तोकिएको व्यक्तिले त्यहाँ संसदभित्र सांसदहरूले उठाएका विषयमा चाहिएको जति चाहिँ जवाफ दिनुहुन्छ, त्यसकारण मेरो अनुपस्थितिमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले या अन्य विषयगत मन्त्रीहरूले खोजेको चाहिँ दिनुहुन्छ भनेर आश्वस्त पार्न खोजेको चाहिँ देखिन्छ नि,
त्यो चाहिँ अब त्यो चाहिँ उयो त्यो के भन्छ, पन्छिन त होइन, त्यो भनौँ न एउटा दोस्रो एउटा त्यो तफसिलको विकल्प, तफसिलको कुरा भयो।
पन्छिन खोजेको। ए
तर जनताले चाहिँ चाहेको चाहिँ मैले मत दिउँ कि नदिउँ होइन, म त्यो पार्टी हुँ कि नहुँ, तर संसदीय व्यवस्था हो नि त यो होइन। अहिले नै संसदीय व्यवस्थाबाट त हामी त डिपार्ट भइसकेका छैनौँ भन्दाखेरि यो संसदीय व्यवस्थाको प्लेटफर्ममा बसेर प्रधानमन्त्रीले शालीनताका साथ संसदले सम्बोधन गरिदिएको भए उसका मत दिने मान्छेहरू कति उफ्रिन्थ्यो होला, हो कि होइन भनौँ न।
निश्चय नै विपक्षीहरू पनि अझ खुसी हुन सक्थे होइन।
हो, अझ खुसी हुन्थे। एक्ज्याक्टली अहिले एउटा के देखिन्छ भने भनौँ न, अब यो खास गरिकन यो हुकुमबासी सुकुम्बासी, म सुकुम्बासी मात्रै भन्दिनँ, हुकुमबासी सुकुम्बासीको मामलामा जुन डोजर चलायो नि प्रधानमन्त्रीले, सरकारले होइन, आम रूपमा उसका विपक्षी पार्टीहरूले पनि मौनताका साथ होइन हेरे, समर्थन गरे, साथ दिए के।
साथ दिएकै हो।
त्यो चाहिँ रासपा भन्ने एउटा पार्टी अथवा एउटा प्रधानमन्त्री बालेन्द्र शाह होइन तपाईँको गृहमन्त्री अथवा पार्टी सभापतिको नामले मात्र मान्छे मौन भएको होइन। जनताको जनादेश जुन विश्वासको साथ 2/3 दिएको थियो, त्यो भयङ्कर ठुलो शक्ति हो। त्यो यत्रो शक्तिको अगाडि कसैले क्वेसन गर्न हिम्मत गरेन, बोली फुटाउन हिम्मत गरेन, हो कि भनौँ न। त्यसलाई निरन्तरता दिन सक्नु पर्थ्यो के यो सरकारले। अब तर जति जति सरकार चिप्लिँदै जान्छ अभियसली विपक्षीहरू त उठ्दै जान्छन् नि त, होइन?
अहिलेसम्म चाहिँ चिप्लिसकेको छ कि छैन?
अब अहिले त कसरी चिप्लेको भन्नु होइन, कति कति 90 दिन कट्यो अरे होइन, 90 दिन कट्यो, अझै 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 तपाईँको 4 वर्ष त काम गर्ने समय छ नि त।
अहिलेसम्म हजुर कटिसकेको छैन।
त्यसले गर्दा म चाहिँ त्यसरी अहिले नै त्यस्तो खुरन्दार होइन विरोध गर्ने पक्षमा छैन, किनभने हामीले देख्यौँ नि त।
अहिले हामी समीक्षा र विश्लेषण मात्रै गर्छौँ, अहिले हामी विरोध गर्दैनौँ। यसमै चाहिँ छ नि, जस्तो बालेन शाहले संसदमा बोलेको भए, किनभने संसदीय व्यवस्थालाई मानेर चुनाव मार्फत सत्तामा आइसकेपछि त्यो संसदलाई पनि आफ्नो ग्रिपमा राख्न चाहिँ सक्नुपर्छ, त्यो सामर्थ्य हो भने।
हो हो हो
जस्तो चितवनमा जति बोल्नुभयो या चुनावी सभामा जति त्यो जनकपुरमा या धनगढीमा बोल्नुभयो नि होइन, त्यस्तै चाहिँ छोटै भए पनि बरु संसदमा चाहिँ राखेका भए विपक्षीले पनि त्यति विरोध गर्ने ठाउँ पाउनु थिएनन् होइन।
हो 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 हो।
यहाँले राम्रो भन्नुभयो। जस्तो एउटा चाहिँ मैले यहाँले सुकुम्बासीको प्रसङ्ग उठाइहाल्नुभयो, यहाँ त जनसङ्ख्याविद नै हुनुहुन्छ, लामो समय त्रिभुवन विश्वविद्यालयमा जनसङ्ख्या विषय नै पढाउनु भयो होइन? कति वर्ष पढाउनु भयो सर?
30-31 वर्ष पढ्यो।
30-31 वर्ष, 3 दशक बढी पढाउनु भयो होइन? जस्तो यो सुकुम्बासीको सवालमा अहिले चाहिँ बालेनले जुन आँट गरे त्यसलाई चाहिँ विपक्षीले पनि मौनताका साथ साथ दिएको भएर त्यो सफल भयो, डोजर सफल भयो। यद्यपि उनीहरूले विज्ञप्ति मार्फत चाहिँ त्यसको कडा आलोचना गरे, संसद पनि अवरुद्ध नै गरे होइन। एउटा जनसङ्ख्याविदको हिसाबले चाहिँ एउटा रिसर्च बेसमा हेर्दाखेरि नेपालमा आफैमा सुकुम्बासीहरूको अवस्था छ या छैन, या यत्रो 35 वर्षसम्म राजधानीको मूल यो नदी आसपास या मुख्य सार्वजनिक ठाउँहरूमा कसरी सुकुम्बासी बसे होलान् भन्नेमा यहाँको के छ दृष्टिकोण?
मेरो त्यस्तो रिसर्च अध्ययन होइन को आधारमा होइन, हामीले पढाउँछौँ, विद्यार्थीहरूलाई पढाउँछौँ, बसाइसराईको बारेमा पढाउँछौँ, तपाईँको मजदुरहरू श्रम शक्तिको बारेमा पढाउँछौँ, सुकुम्बासीहरूको बारेमा कुरा आउँछ। अभियसली सुकुम्बासी भन्ने कुरा चाहिँ कोही मान्छे बन्न चाहेर सुकुम्बासी हुने कुरा त होइन। सुकुम्बासी बनाउने चाहिँ राज्यको एउटा नियत हुन्छ कि राज्यमा खास गरिकन औद्योगिक मुलुकहरूमा चाहिँ के हुन्छ भने उद्योगहरू सञ्चालन गर्नुको निम्ति मजदुर चाहिन्छ होइन। मजदुरहरू चाहिँदाखेरि चाहिँ रैथाने मजदुरहरूबाट उद्योग चल्दैन। मजदुर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा बसे सरेको हुनुपर्छ क्या। त्यसले गर्दाखेरि उद्योगहरू सहर वरिपरि केन्द्रित हुन्छन् होइन। अनि गाउँबाट चाहिँ मजदुरहरू बसाइ सरेर उद्योगमा आएर रोजगारी गर्छन्, मजदुरी गर्छन्। अनि उनीहरू सहरमा भाडा तिरेर कति बस्छन् एउटा कुरा भयो। उद्योग आफैले उनीहरूलाई क्वार्टरहरू बनाएर कति एकोमोडेट गर्छ एउटा कुरा भयो। तर आम रूपमा मजदुरहरू आवासविहीन हुन्छन्। अनि ती आवासविहीन मजदुरहरूले चाहिँ खाली जग्गाहरूमा, नदीको किनाराहरूमा होइन टहराहरू बनाएर चाहिँ स्क्वाटर प्रब्लम, सुकुम्बासीको समस्या त्यसरी सिर्जना हुन्छ। तर नेपालमा त उद्योग धन्दा छैन, भएको पनि चाहिँ तपाईँको होइन बन्द गरे, राज्यले नै बन्द गर्यो नि त, थ्याक्न उद्योगै छैन, थ्याक्नै नसकेर बन्द।
फेरि हाम्रो काठमाडौँ आसपास त उद्योगै छैन फेरि।
उदाहरण निम्ति बाँसबारी छाला जुत्ता थियो, त्यो बन्द भइहाल्यो होइन, अन्य विभिन्न उद्योगहरू सबै बन्द भयो। त्यसले गर्दाखेरि जहाँसम्म सुकुम्बासीको कुरा गर्ने हो भने त्यो उद्योग, औद्योगिक पुँजी होइन, बजार, उत्पादनसँग सम्बन्धित हुन्छ। त्यसले गर्दा म त नेपालमा सुकुम्बासी छ भन्ने कुरा चाहिँ आम रूपमा स्वीकार्दिनँ। यहाँ हुकुमबासी नै छ। बरु म हुकुमबासी कसरी छ म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु।
प्लिज।
7 सालभन्दा अगाडि काठमाडौँ छिर्न मधेसीहरूले पाउँदैनथे, चार भन्ज्याङभन्दा बाहिरको नेपालीहरूले छिर्न पाउँदैनथे। भिसा प्रवेशाज्ञा चाहिँ तपाईँको राणा शासनले होइन चलनमा ल्याएको थियो 7 सालभन्दा अगाडि। 7 सालमा क्रान्ति गर्यो प्रजातन्त्रको लागि, त्यो त राजनीतिक भाषा र शब्द भयो, वाक्य भयो होइन। तर आम मान्छेहरूको एउटा भाषा के हुनसक्छ होला भन्दाखेरि प्रजातन्त्र आयो भने त हामी काठमाडौँमा स्वतन्त्र रूपमा प्रवेश गर्न पाउँछौँ। किन? मान्छेको बेसिक राइट, ह्युमन राइट, आधारभूत अधिकार भनेको एक ठाउँबाट अर्को ठाउँमा स्वतन्त्र रूपमा आवत जावत गर्न पाउनु हो, हो कि होइन? 2007 सालको प्रजातन्त्रको क्रान्तिले आम नेपालीहरू काठमाडौँ आउनको निम्ति ढोका खुल्यो। 48 सालमा खुल्यो, 62-63मा खुल्यो, 72 सालको संविधानसम्म बन्दाखेरि कति नेपालीहरू काठमाडौँमा छिरे। 52-62को 10 वर्ष जनयुद्धले त गाउँमा बस्ने स्थिति नै बनेन, भैँसीकोटमा बम पड्क्यो, हो कि भनौँ न, घर घरमा बम पड्क्यो। बाध्यता बस नेपालीहरू गाउँ छोडेर काठमाडौँ आउनु पर्यो, दाङ झर्नु पर्यो, बुटोल झर्नु पर्यो, धरान झर्नु पर्यो अथवा बिर्तामोड झर्नु पर्यो। त्यसले गर्दाखेरि त्यो 10 वर्ष सशस्त्र द्वन्द्वले गर्दाखेरि पनि धेरै मान्छेहरू काठमाडौँ आए। त्यसरी काठमाडौँ त्यसरी माइग्रेट हुने पपुलेसनलाई चाहिँ इन्भोलन्टरी माइग्रेसन अथवा एक प्रकारको अनिच्छा अथवा जबरजस्त बसाइसराई भएको हो क्या। त्यसले गर्दा राजनीतिक हिसाब किताबले उद्वेलित भएका अथवा जबरजस्त होइन बसाइ सरेका आएका मान्छेहरू बाहेक जेन्युइन सुकुम्बासी भएर काठमाडौँमा बस्नुपर्ने अथवा नेपालभरि हिँड्नुपर्ने कुनै कारण पनि छैन। तपाईँको सुकुम्बासीको डेफिनेसन यदि डिक्सनरीमा हेर्नुभयो भने आफ्नो नाममा, बाबुबाजेको नाममा पनि जग्गा नभएको भन्छ होइन। नेपालमा आफ्नो नाममा बाबु बाजेको, ल आफ्नो नाममा त विभिन्न कारणले भएन रे, बाबु बाजेको 3 पुस्ता जग्गा नहुने कति नेपाली छन् त होइन। अघि मैले तपाईँलाई नै सोध्दै थिएँ नि, तपाईँको अलरेडी किनेको हो कि बाबुबाजेबाट सर्दै आएको, म अघि होइन छसम्म तपाईँलाई सोधेको थिएँ नि त होइन।
हो।
भन्दाखेरि सुकुम्बासी नहुने होइन, संसारमा हुन्छ, नेपालमा पनि हुन्थ्यो होला, तर सुकुम्बासी हुनको लागि चाहिँ नेपालमा त्यस्तो होइन, खास गरिकन औद्योगिक उत्पादन होइन को चाहिँ अवस्था चाहिँ नेपालमा छैन।
ए।
अब अरू पनि कारणले होला, सेवा सुविधा खोज्नेको कारणले पनि हुन्छ होला होइन, मैले त्यसलाई टोटल्ली डिनाइ त गर्दिनँ, तर नेपालमा भएको चाहिँ अव्यवस्थित बसोबास हो।
त्यो विभिन्न समय कालखण्डमा खुलेका आयोगहरूले त 5 लाख सुकुम्बासी छन्, 3 लाख बाँकी छन्, यतिलाई वितरण गर्यो, अझ यति बाँकी छन्, अझ थपिन सक्छ भनेर।
त्यो उनीहरूको मेथोडोलोजी के हो, त्यो सुकुम्बासी पहिचान गर्ने र गन्ती गर्ने पद्धति के हो मलाई थाहा भएन। तर मलाई जहाँसम्म लाग्छ नेपालको समस्या चाहिँ सुकुम्बासीको समस्या होइन, अव्यवस्थित बसोबासको समस्या हो। र त्यो अव्यवस्थित बसोबासको समस्यामा हुकुमबासी हाबी छ मेरो बुझाइमा।
हजुर, कस्तो राम्रो बुझिने गर्ने दिनुभयो कि। मैले यो बालेन सरकारले डोजर लगाइसकेपछि यो सुकुम्बासीको सवालमा धेरै कानुनविदहरूसँग पनि गरेँ होइन। यति तपाईँले बुझिने गरी जसरी भन्नुभयो नि, कसैले भनेनन्, सबैले चाहिँ सुकुम्बासी हो, सरकारले जबरजस्ती हटायो, यो अन्तर्राष्ट्रिय कानुनको विपरीत छ, यही तर्क गरे होइन कतिपयले। तपाईँले कस्तो राम्रो मलाई टच भयो चाहिँ, जहाँ चाहिँ औद्योगिकरण वृद्धि हुन्छ त्यो सहरमा चाहिँ त्यहीँको रैथानेले काम गर्दैनन्, त्यसकारण अन्य ग्रामीण अथवा चाहिँ अर्को त्यो कमजोर सिटीहरूबाट चाहिँ मजदुरलाई ल्याएर अस्थायी रूपमा राख्ने गरिन्छ, त्यो अभ्यासमा देखिन्छ होइन, तर कम।
अहिलेसम्मको अभ्यासमा रैथानेहरूले पनि काम गरेका होलान्, तर एउटा चाहिँ पोस्टुलेसन भनौँ न, एउटा विचार, एउटा प्रस्ताव चाहिँ के भन्दाखेरि टोडारो, माइकल टोडारो भन्ने एउटा नामो इकोनोमिस्ट हो, उसको कुराले चाहिँ के भन्छ भन्दा उसको त्यो थ्योरी पढ्दाखेरि मलाई चाहिँ चित्त बुझेन क्या। यो चाहिँ अब यो मजदुरलाई होइन बढी एक्सप्लोइट गर्ने विचार रहेछ यो भन्ने मलाई पनि लाग्यो। तर व्यवहार त रैथानेहरू त 8 घन्टा 10 घन्टा काम गर्दैन, अनि त्यो काम नगर्ने उसको स्वभावलाई होइन कसरी कुन उपायले चाहिँ अब ठिक लाउने त भन्दाखेरि अनि बसाइँ सराईलाई औद्योगिक कम्पनीहरूले चाहिँ इन्करेज गर्छ।
हजुर, अब हाम्रो नेपालको सवालमा चाहिँ यो प्रजातन्त्र आएपछि जसरी अथवा चाहिँ गणतन्त्रको ल्याउनको लागि चाहिँ बन्दुक उठाउँदाखेरि धेरै चाहिँ शरणार्थीको रूपमा आन्तरिक शरणार्थी भए या सुकुम्बासी हुन पाए नि, त्यसकारण मात्रै उनीहरू सुकुम्बासी जस्तो देखिए होइन, तर त्यो पनि वास्तविक होइन भन्नेमा चाहिँ जुन तपाईँले तथ्यपरक भन्नुभएको छ।
हो, जबरजस्त। हो हो।
अब दलहरू
तपाईँलाई म बताउँछु, नेकपा माओवादी चाहिँ होइन सेटल भइसकेपछि सायद प्रचण्ड नै प्रधानमन्त्री थिए जस्तो लाग्छ मलाई।
सरकारले आह्वान गरेको छ कि त्यसरी अव्यवस्थित रूपमा आफ्नो घरबारी छोडेर हैन विभिन्न ठाउँमा बसेसरी गएका मान्छेहरूलाई आ आफ्नो थाथलोमा फर्कनु भनेर राज्यले आह्वान गरेको छ। अब तर त्यो हिजो बम पड्काएर लखेट्ने, अघि मैले कुरा गरेँ न, भैँसी गोठमा बम पड्काएको छ, भैँसी चाहिँ 30, 40, 50 फिट माथि चाहिँ उडेको छ।
निश्चय नै हो, जहाँ
भैँसीको चाहिँ तपाईँको होल बडी चाहिँ टुक्रा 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 मासुको चोक्टामा चाहिँ तपाईँको ध्वस्त भएको छ। त्यो घरको मान्छे अब यो बागमतीबाट प्रचण्ड कामरेड यो देशको प्रधानमन्त्री भो भन्दैमा झोला बोकेर कुरुकुरु जाला त?
निश्चय नै
त्यतिखेर नै मलाई लागेको थियो यो त्यति सहज कुरो होइन। उसलाई मेन्टली, सोसियली, कल्चरली, पोलिटिकली उसलाई पुरै काउन्सिलिङ गरेर इम्पावर गरेर मात्रै त्यो भैँसी गोठमा बम पड्केको मान्छे घरमा फर्किन्छ।
यो त एउटा इक्जाम्पल भयो। अलिअलि लगानीकर्ता उद्यमीहरूले गरेको त उद्योगहरूमा पनि बम पड्केका छन् होइन, त्यस्तो छ होइन।
केमा पड्केन भन्नु न अब तपाईँ।
जस्तो नेपालको सन्दर्भमा चाहिँ काठमाडौँमा जुन खोला नदी किनारमा सुकुम्बासी भनेर जुन बनी बनाउ राख्यो नि, त्यो चाहिँ यसरी भन्न सकेर होइन, भएका यो छालाजुत्ता कारखाना या हर्सिद्धि इँटा टाइल या नजिकै रहेको गोर्खाली रबर उद्योगहरू जो नजिक थिए त्यो त बन्द गरेकै थिए, त्यसकारण मजदुर अथवा हिमाल सिमेन्ट कारखाना होइन, सबै त्यो मजदुर जहाँ देखिन्थ्यो नि त्यो त अलरेडी उद्योगै बन्द गरिसकेका थिए, त्यसकारण मजदुरलाई राखे भन्ने पनि देखेन।
हो,
दलहरूले चाहिँ बहुदल आएपछि कङ्ग्रेस उद्योग, एमाले उद्योग या माओवादी उद्योग, पार्टीलाई नै उद्योगको रूपमा राखे र बेला बेलामा चाहिँ सरकार विरुद्ध या एउटाको विपक्षमा अर्कोको विपक्षमा चाहिँ सडकमा चाहिँ जुन आन्दोलन गर्नको लागि चाहिँ बनी बनाउ रूपमा तयारी कार्यकर्ताको लागि चाहिँ जन्म चाहियो नि सडक आन्दोलन गर्नलाई, पार्टीको उद्योगलाई फस्टाउनुको लागि अस्थायी रूपमा या काल्पनिक सुकुम्बासीको रूपमा नदी किनारलाई कब्जा गरेर राखिरहे, मलजल गरे, त्यो देखियो नि होइन।
जनमत चाहियो नि। हो हो हो
निश्चय नै गलत चाहिँ नेतृत्वबाट भएका रहेछन् भने त यो पनि एउटा उदाहरण हो नि।
हो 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 हो
म सानो विश्राम लिन्छु, फेरि जोडिन्छु, छोटो विश्राम।
प्लिज हुन्छ।
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरू एउटै मञ्चमा देखिरहँदा फेरि पार्टी एकताको जुन अलापिरहेका छन्, के यो सम्भव छ? कम्युनिस्ट नेताहरू जो एकै ठाउँमा बस्ने त्यो स्वभावकै देखिँदैनन्, झगडा मात्रै गर्छन्, सत्ताको लागि लुछाचुँडी गरिरहेको हामीले विगतमा देखेका हौँ। यसपटक फेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अगाडि सारेर एउटै मञ्चमा देखेर हामी एकता गरौँ, तत्काल गरौँ, नभए गत निर्वाचनको भन्दा भयानक जोखिम फेरि हामीले खेप्नुपर्छ भनेर डराइरहेको मनस्थितिमा देखिन्छ। यति बेला कम्युनिस्ट पार्टीहरूमा आवश्यकता भनेको यो मिल्नै नसक्ने स्वभावका नेताहरू फेरि एक ठाउँमा बस्नु या पार्टी एकीकरण गर्नु हो कि जो आफ्नो पार्टी छ त्यसमा त्यसलाई पुनर्गठन गर्नु या पार्टीलाई रूपान्तरण गर्नु या नेतृत्वमा नयाँ अनुहारलाई ल्याउनु हो? कम्युनिस्ट पार्टीहरूमा आवश्यकता यति बेला चाहिँ के हो त लगायतका विषयमा हामी समाज विज्ञान अध्येता प्राध्यापक डाक्टर बालकृष्ण माबुहाङको विचारलाई यो विषयमा जोडेर साझा गर्ने प्रयास गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्।
म फेरि कम्युनिस्ट एकतामै जाउँ। हामीले यो कुरा गर्दाखेरि रासोपा पनि जोडियो, स्वाभाविक रूपमा राष्ट्रिय मूलधारको राजनीतिक छलफल गर्दाखेरि सब पार्टी जोडिहाल्छन् होइन। यो जननेता मदन भण्डारीको 75औं स्मृति दिवसको सन्दर्भमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अग्रसरतामा जुन एउटै मञ्चमा एमालेका अध्यक्ष केपी ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड होइन, अनि पूर्व प्रधानमन्त्री, उहाँहरू सबै नै पूर्व प्रधानमन्त्री, अनि माधव नेपाल, झलनाथ खनाल एकै ठाउँमा आउनु भएको छ नि। उहाँहरूको विगतको स्वभावलाई हेर्दा जो त सबै विभिन्न फरक फरक समयमा प्रधानमन्त्री हुनुभयो, पार्टीको अध्यक्ष या महासचिव पनि हुनुभयो होइन, अहिले जुन आजै गरौँ भोलि गरौँ तर एकता गरौँ, ढिलो गऱ्यो भने हामी झन् सङ्कटमा पर्छौँ भनेर जुन त्रासमा देखिन्छ नि, यो त्रास चाहिँ के को लागि होला जस्तो लाग्छ यहाँलाई?
अब यो के कारणले हो त्यो उनीहरू नै जानुन् होइन।
किन डराइरहेका होलान्?
अब मैले अघि नै तपाईँलाई भने यो भविष्यवाणी गर्ने, यो ज्योतिष जस्तो बोल्ने मेरो स्वभाव छैन होइन। मैले भन्दाखेरि एउटा विज्ञान तर्कसङ्गत कुराहरूमा मैले बोल्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। अब विद्या भण्डारीको पनि होइन, जुन समय राष्ट्रपति भएर आफ्नो सर्भिस डेलिभरी गर्नुभयो, त्यो पनि चित्त बुझ्दो रहेन उहाँको पनि। अब उहाँकै अध्यक्षतामा यदि एकीकरण गर्दै हुनुहुन्छ भने। र अर्को कुरा चाहिँ हो भने एकीकरणको लागि चाहिँ होइन, एउटा सङ्गठन बन्नको लागि, एउटा पार्टी निर्माण गर्नको लागि पुष्टि हुँदैन होइन। एउटा पार्टी, एउटा सङ्गठन बन्नको लागि एउटा सामाजिक राजनैतिक विज्ञानको दृष्टिकोणबाट हेर्नको लागि हेर्दा चाहिँ त्यसका प्रिन्सिपल्सहरू, त्यसका सिद्धान्तहरू होइन, दर्शन भयो, कुन दर्शन, सिद्धान्त, नीति, कार्यक्रममा त्यो पार्टी बन्यो त, बन्दैछ त भनेर त्यसको वैज्ञानिक विश्लेषण हुन्छ होला मेरो विचारमा है। हुन चाहिँ अब आजकल सत्ताको लागि जे पनि गर्ने, पार्टी पनि बनाउने, तपाईँले हेर्नुभयो होला नि होइन, अब भोट जित्नलाई कोही उखु बोकेर कुद्ने, कोही चाहिँ तपाईँको चिया पकाउने, दुनियाँ पनि गरेको हामी देख्यौँ नि त होइन।
फुटाउने पनि
त्यसले गर्दाखेरि जे पनि होइन, अब अहिले त के हो भने यो राजनीतिको लागि जे पनि होइन फेयर अथवा हुने स्थिति चाहिँ देखिएको छ। तर मलाई जहाँसम्म लाग्छ साम्यवादी पार्टीको आधारको बारेमा अघि नै मैले चर्चा गरिसकेँ। अब पनि मैले यो चारवटा दलहरू जो जनताले भोगिसके उनीहरूले गरेको क्रियाकलापबाट चाहिँ आश गर्ने ठाउँ छैन होइन, किन त्यो होइन उनीहरूले देखाइ नै सके। अब तर त्यसमा चाहिँ सधैँ क्रियाकलाप गर्नुपर्नेहरू होइन लाई उनीहरूले छोडेको हुनाले गर्दाखेरि उनीहरूले चाहिँ अब राम्ररी लाग्ने विचार गरे भने, उदाहरण निम्ति आचरण र बानी बेहोराकै कुरा गरौँ न, कम्युनिस्ट नेताहरू भनेका त सर्वहारा वर्ग, श्रमजीवी, किसान, मजदुरहरूको निम्ति काम गर्ने नेताहरू हो नि त, त्यो गर्ने पार्टी हो नि त। तर त्यो पार्टीले कहिल्यै पनि श्रमजीवीको होइन, सर्वहारा वर्गको, मजदुरको होइन हितमा अथवा केही काम गर्न सकेन नि त, त्यो कुरा हामीले देख्यौँ।
बरु करोडको घडी र लाखको जुत्ता चाहिँ लगाए।
हो, त्यता गए होइन। अब त्यो उनीहरूको लागि अथवा खास गरिकन राजनीतिक नेतृत्व गर्ने त्यो इभन बालेन्द्र शाहलाई पनि लागु हुन्छ। जनताले त्यो एउटा यस्तो महत्त्वपूर्ण अवसर प्रदान गरेको छ, मैले अघि नै चर्चा गरेँ, विश्वासको साथ प्रदान गरेको छ, त्यो विश्वासमा घात गर्नु हुँदैन। यहाँ इन्ट्रेस्टिङ कुरा एउटा तपाईँले कति ख्याल गर्नुभएको छ, यो बिचमा होइन प्रयोग भएको छ, के प्रयोग भएको छ त भन्दाखेरि राजनीति जोगी बन्न गरेको हो र
केपी ओलीको मुखबाटै आएको थियो यो।
भन्ने फ्रेज होइन चाहिँ तपाईँको गएको 20-30 वर्षमा प्रयोग भएको छ। अब हामीले हो जोगी बन्नलाई हो, तिमीहरू जोगी बनेर जनताको सेवा गर्नुपर्छ, तिमीहरू जोगी हौ हामीले भन्न सकेनौँ, आम जनताले त्यसो भन्न सकेनौँ। हामीले पनि के मनन गऱ्यौँ भनेर भन्दा होइन, राजनीति त जोगी नै बन्नको लागि त हो होइन, होइन जनताको सेवा गर्नलाई हो, तर जोगी नै बनेर जनताको सेवा गर्नु होइन पर्छ भन्ने छैन भनेर
आँखा चिम्लिदियौँ
हामीले त्यसरी लियौँ, which was रङ। त्यो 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 गल्ती हामीले गऱ्यौँ।
गल्ती गर्दा पनि।
नेपाल जस्तो मुलुक आज भियतनाम बन्नको निम्ति होचिमिनले कसरी सेक्रिफाइस गरे, आज भारत बन्नको निम्ति महात्मा गान्धीले कसरी सेक्रिफाइस गरे, आज चीन बन्नको निम्ति कामरेड माओ सेतुङ र उसका होइन साथीहरूले कसरी सेक्रिफाइस गरे, अमेरिका बन्नको लागि अब्राहम लिङ्कनले कसरी सेक्रिफाइस गरे,
सिङ्गापुर र मलेसिया पनि छ।
सिङ्गापुर बन्नको निम्ति ली क्वान युले कस्तो सेक्रिफाइस गर्यो भन्ने त सामान्य जानकारी त हामीसँग छ नि त। त्यो हिसाबले पनि हामीले नेताहरूलाई के सचेत गराउन सक्नु पर्थ्यो भन्दाखेरि कमाउन, सुख सयल गर्न, सारा नातावाद कृपावाद यो र त्योको लागि चाहिँ होइन, तिमीहरू होइन, तिमीहरूले चाहिँ यो हुँदैन भनेर हामीले भन्न सकेनौँ।
पहिला देशै बनाऊ।
त्यही बेला उनीहरूले लुटे, त्यो लुटे होइन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उनीहरूसँग दोस्रो अवसर छ भन्ने नै म विश्वास गर्दिनँ। एउटा अवसर थियो, त्यो उनीहरूले लुज गरिसके।
एउटा होइन, पटक पटक्कै थियो।
दोस्रो होइन, एउटा आम रूपमा भनौँ न, होइन, एउटा अवसर उनीहरूले लुज गरे, अब दोस्रो अवसर उनीहरूसँगलाई छैन। बालेन्द्र शाहजीलाई पनि यो अवसर प्राप्त भएको छ। कल्पना गर्न सक्नुहुन्छ, 2/3 करिब मत पाउनु भनेको न सङ्गठन छ, होइन, न के छ न के छ, तर जनताले 2/3 मत, सामान्य जनताले के भन्यो भनेर भन्दाखेरि यसपल्ट म मत बदल्छु, त्यो यसपल्ट म मत बदल्छु भन्ने मान्छेलाई बालेन्द्र शाहको कार्यकर्ताले न भेटेको छ, न यस कुरामा कन्भिन्स गरेको छ, न मत बदल्नुको कारण यो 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 है भनेर क्याटेगोरिकली भनेको छ, तर बदल्यो नि। अहिले त के भयो भन्नुहुन्छ भने जनता नेताभन्दा धेरै चलाक, धेरै नैतिक रूपमा बलियो भएर आएका छन्। नैतिक रूपमा यस्तो सशक्त बलियो भएर आएको जनताको अगाडि विद्या भण्डारीको अध्यक्षतामा बनेको कम्युनिस्ट एकताको काम हुन्छ? मलाई चाहिँ जहाँसम्म लाग्छ काम छैन। मलाई चाहिँ जहाँसम्म लाग्छ काम छैन अहिलेको घडीमा, होइन। अब विद्या भण्डारीजीबाट एउटा होइन एउटा अर्कै शक्ति उहाँले प्राप्त गर्नुभयो, प्रचण्डजीले त्यो देखाउनु भयो, ओलीजीले त्यो देखाउनु भयो भने बेग्लै कुरा हो। तर नेपाली जनताको जुन आफ्नो मतप्रतिको आत्मविश्वास छ, मैले अघि नै भने म एउटा महिलाको होइन अस्तित्वसँग जोडेर भने त्यो निकै बलियो छ, त्यो निकै बलियो छ। र म एउटा कुरामा हेर्नुहोस् चन्द्रजी, हामी आश्वस्त हुनुपर्ने कुरा के हो भने लोकतन्त्रप्रतिको होइन बलियो विश्वास भने नै जनताको आफ्नो आत्मविश्वास प्रतिको विश्वास हो, होइन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब प्रयास हो उहाँहरूको, गर्नुहोला, गर्नुहोस्, यसमा अन्यथा भएन, तर मलाई जहाँसम्म लाग्छ सम्भावना छैन।
सर सम्भावना छैन होइन। जस्तो स्वभावै हेर्दा चाहिँ विगतमा सत्तामा रहँदाखेरि जस्तो हामीले हेर्दा चाहिँ दम्बी नेताहरू, घमण्डी नेताहरू जनतालाई टेरेनन्, मतलाई सम्मान गरेनन् भन्ने थियो नि होइन।
हो नि, हो नि, हो
अहिले तपाईँले त अझ थप पुष्टि नै गर्नुभयो, यी नेताहरू, यी दम्बी नेताहरूभन्दा त जनता धेरै बाठा रहेछन्, चुपचाप मत बदले नि होइन।
हो नि, हो।
अब स्वभावकै रूपमा हेर्ने हो भने पनि छ नि, जस्तो ओलीको स्वभाव, प्रचण्डको स्वभाव या माधव र झलनाथको स्वभाव या विद्याको स्वभावहरूलाई हेर्दाखेरि उनीहरू चाहिँ के देशकै लागि या कम्युनिस्टको बिउ बचाउनकै लागि या कम्युनिस्ट भएन भने त राष्ट्रवाद कमजोर हुन्छ, देश कमजोर हुन्छ भन्ने त्यो उद्देश्य बोक्या त्यो स्वभावमा देखिन्छ, स्वभाव जन्ने।
उनीहरू अलिकति उमेरले पनि अब एक्जस्टेड भइसकेका रहेछन् भन्ने लाग्छ। किन भनेर भन्दाखेरि भाद्र 23 को घटनालाई लिएर नैतिक रूपले होइन जिम्मेवारी बोध गर्दै राजीनामा गर्नु भनेको एउटा कम्युनिस्ट नेताको लागि अथवा एउटा लोकतान्त्रिक नेताको लागि सामान्य, अति सामान्य कुरा हो। त्यो कुरो नेकपा एमालेका अध्यक्ष कामरेड खड्गप्रसाद ओलीले अहिलेसम्म त्यो चेत उनीमा पलाएको छैन। अब कुनै एउटा अदृश्य शक्ति भगवानले नै उनलाई तथास्तु तिमी यस विषयमा नबोल है, म तिमीलाई आशीर्वाद दिएको छु, तिमी एकदमै बलियो गरी बस भनेको छ भने मैले भन्नु केही पनि छैन। तर सामान्य मान्छे, त्यसमा पनि राजनीतिक नेताले, त्यसमा पनि 14 वर्ष 13-14 वर्ष जेल बसेको मान्छेले होइन 23 गतेको घटनामा एक्सक्युज गर्नु, उनले माफी माग्नु अथवा एउटा नैतिक माफी पनि परेन, नैतिकताको आधारमा मैले गोली हानेको होइन, तर मेरो होइन नेतृत्वको सरकार अन्तर्गतको संयन्त्रले गोली चलायो, त्यसमा अरू कसले चलायो थाहा भएन, यसमा निष्पक्ष अध्ययन अनुसन्धान हुन्छ नै, तर मैले नैतिकताको कुरामा राजीनामा दिन्छु भनेको भए, त्यो घटना जिम्मेवारी लिएको भए परिदृश्य फरक हुन्थ्यो। भन्नुको अर्थ यिनीहरू एक्जस्टेड पनि हुन् के, उमेरले पनि थाकिसकेका मान्छेहरू। अब बालुवालाई तपाईँ कति पेलेर तेल निकाल्नु चाहनुहुन्छ, अब निक्लिँदैन भनेर कति मान्छेले होइन दाबी गर्नु, निक्लेला विभिन्न प्रक्रियाहरू। अहिले पानीबाट त अब तपाईँको पेट्रोलियम अथवा होइन ग्यास निकालेर अब नेपालमै सम्भव भइरहेछ भने निक्लेला। तर मलाई जहाँसम्म लाग्छ उनीहरू एक्जस्टेड भइसके, उनीहरूबाट नेपाली जनताले अपेक्षा गर्नु नै पनि फेरि अर्को मूर्खै हुन्छ जस्तो लाग्छ मलाई।
अब आश गर्ने ठाउँ छैन।
मलाई चाहिँ जहाँसम्म लाग्छ छैन।
हजुर, त्यही पनि
होइन, फेरि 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 किन आश, उनीहरू आशा गर्नुपर्ने दुनियाँ हुँदाहुँदै उनीहरूसँगै आशा गर्नुपर्ने कारण चाहिँ किन मैले देख्दिनँ त्यसमा।
निश्चय नै त्यहाँ पनि एउटा दम्बको चाहिँ त्यो अझ पनि देखिन्थ्यो कि त्यहाँ ओलीमा पनि नेकपा एमाले अझै बलियो छ, अरूसँग एकता गर्नु पर्दैन भनेको छ प्रचण्ड भन्नुहुन्छ।
हो हो हो, मलाई त आश्चर्य के लाग्यो भने छेउमा माधव कुमार नेपाललाई कसरी कमरेड केपी ओलीले राखे होला, किनभने नाम लिँदाखेरि मुखमा कुल्ला गर्नुपर्ने मान्छे कसरी बस्यो होला, म त त्यहाँ भुइँभरि थुक्दै बसेँ कि के गरेर बस्यो होला भनेर मैले चाहिँ त्यो सामाजिक सञ्जालमा हेरेँ।
यस्तो अवस्था क्या, स्वभाव त्यस्तो छ। तपाईँकै मैले एउटा दुईवटा शब्दलाई चाहिँ साभार गरेँ। तपाईँले पहिला भन्नुभएको थियो नि, ओली रेसिस्ट र फासिस्ट सोचमा छन्, तपाईँले भने होइन गत चुनावको सवालमा।
हो।
अब यस्तो रेसिस्ट र फासिस्ट सोच भएका ओलीलाई सँगै राखेर माधव नेपाल, झलनाथ खनाल या विद्या भण्डारीहरू, प्रचण्डहरू होइन, फेरि कम्युनिस्टहरू एकता भनेर कसरी त्यो बोल्न सकेको?
एब्सोल्युटली, एब्सोल्युटली, त्यही त मैले भने नि, यो अब कम्युनिस्ट पनि भनौँ कि नभनौँ, अब तथाकथित कम्युनिस्टहरू भनौँ न होइन, अब म सामान्य चाहिँ म कम्युनिस्ट भन्छु, कम्युनिस्ट भन्दिनँ, होइन।
कम्युनिस्ट
अब अझ तपाईँले भन्नुभएको त धेरैले प्रयोग गर्छन् म चाहिँ कम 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 भएको हुनाले कम्युनिस्ट भन्छु क्या होइन।
डाक्टर बाबुराम भट्टराईको। ए
आम राजनीतिमा चन्द्रजी होइन, आफूले नेतृत्व गर्ने, निर्माण गर्ने सङ्गठनको अघि पनि मैले भने, फेरि पनि भन्छु, दर्शन, नीति, सिद्धान्त, कार्यक्रममा विश्वास गर्ने हो, न कि होइन चारजना पूर्व तपाईँको महासचिवहरू अथवा पूर्व अध्यक्षहरू भेला भएर पाँचजना भेला हुँदाखेरि चाहिँ होइन हाम्रो पार्टी सङ्गठन, म उनीहरूलाई मात्रै अरू पार्टीहरूको पनि सन्दर्भमा लिन्छु क्या, फल्ना फल्ना भयो भने त भ्याइहालिन्छ नि। त्यो त टोटली जनताप्रतिको अविश्वास हो, जनताको विश्वासमाथिको घात हो त्यो त। तपाईँ पार्टी बनाउनुहोस्, तपाईँको नीति, सिद्धान्त, कार्यक्रम, आचरण, व्यवहार र तपाईँको नेतृत्व जनपक्षीय छ भने म तपाईँको पछाडि लाग्ने हो। पाँच सातजना मान्छे भेला पारेर यदि एउटा ठग रहेछ भने अर्को तिनवटा ठग भेला गरेर चारवटा ठगले पार्टी बन्छ। एउटा सामान्य हेर्न एउटा उदाहरण लिउँ न त। त्यसले गर्दा चारजना पाँचजना नेता भेला भएर पढ्ने कम्युनिस्ट एकता गरेर जनमत पाउने कुरा त नि त्यो फेज आउट भइसकेको कन्सेप्ट हो। अब त्यो अबको यो जेनजीहरू क्रियाशील भएको युगमा यसरी आउटडेटेड चारजना पाँचजना तिनजना, अझ मोहन विक्रम सिंहलाई किन छुटाएनछन्? मोहन विक्रम सिंह पनि त्यहाँ हुनु पर्थ्यो होइन र? होइन, त्यसले गर्दा ती कुराहरू आउटडेटेड कुराहरू हुन्।
निश्चय नै। यो तपाईँको यो गत फागुन 21 को चुनाव ताका तपाईँले यो शब्द क्वाइन गर्नुभएको थियो, त्यसलाई मैले फेरि अलिकति बुझ्न खोजेँ। तपाईँले एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री जो चारपटक प्रधानमन्त्री भइसकेका व्यक्तिलाई यो रेसिस्ट र फासिस्ट सोच भएको व्यक्ति भनेर चाहिँ कुन सन्दर्भमा भन्नुभएको थियो?
हो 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 होइन, त्यो खास सन्दर्भ चाहिँ त्यो गुइठाको कुरा आएको थियो होइन।
ए बालेन झापामा उम्मेदवार भएर जाँदाखेरि
अब झापामा बालेन्द्र शाहजी महोत्तरीमा गएर भाषण गरेकोलाई सन्दर्भ लिएर केपी ओलीजीले होइन झापा दमक धेरै अगाडि छ होइन, सफा यो छ त्यो छ, त्यो महोत्तरी त त्यो मधेस त अझै त्यहाँ मान्छे गुइठा बाल्छन्, गुइठा होइन, गुइठा बनाउनु भन्ने कुरा त एउटा मानव सभ्यताको होइन एउटा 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 उपलब्धि हो, ज्ञान हो, प्रविधि हो।
सफा सहर।
त्यो मधेसमा होस् या पहाडमा होस्, मधेसीले बनाओस् या पहाडीले बनाओस्, त्यो आलोचनाको विषय नै होइन। तर पूर्व प्रधानमन्त्री भइसकेको नेकपा एमालेको सम्भावित प्रधानमन्त्रीको उम्मेदवार कमरेड केपी ओलीले जुन त्यो एकदमै निम्न स्तरमा उनले तुलना गरेर बोले, त्यो स्तर अध्ययन गरेर बोलेका होइनन्। उनीमा रहेको रेसिस्ट होइन, जातीय उच्चता र निचता अथवा उत्कृष्ट र होइन, उदाहरण मधेसी जातिहरू होइन कमसल हुन्, कमजोर हुन्, पहाडीहरू हामी बलिया हौँ भन्ने हिसाब किताबबाट, अथवा मधेसीलाई घिनाउने पहाडीलाई चाहिँ होइन अब मन पराउने, त्यो चाहिँ फासिस्ट सोच हो। त्यो कुरा चाहिँ एउटा सम्भावित प्रधानमन्त्री जस्तोले त्यो बोल्नु हुँदैन थियो भनेर मैले भनेको थिएँ।
हजुर, अब यस्तो सोच भएको व्यक्तिहरूसँग माधव नेपाल, झलनाथ, प्रचण्डहरू, विद्याहरू कसरी मिल्छन् भन्नेमा चाहिँ थप प्रश्न त रहने नै भयो नि यो।
होइन, उनीहरू जसरी मिलुन्, तर जनताले विश्वास गर्ने आधार चाहिँ म देख्दिनँ।
देख्नुहुन्न अघि। जस्तो अब अलिकति यो कम्युनिस्टको बारेमा यति नै भनौँ, योभन्दा बढी हो भने फेरि कम्युनिस्ट विरोधी विचारकलाई ल्याएर यो भने कि भन्दा पर्ला, त्यो पनि होइन।
होइन, म त होइन, म आफै कम्युनिस्ट हुँ होइन, अहिले छुइनँ होइन।
तपाईँ त कुनै पार्टीसँग हुनुहुन्छ? ए, तपाईँ स्वयंमै कम्युनिस्ट हुनुहुन्छ? ए, पहिला हुनुहुन्थ्यो।
मेरो विद्यार्थी जीवनमा धेरै समयसम्म म कम्युनिस्ट राजनीतिबाट नै प्रभावित मान्छे हो।
हामीले त तपाईँलाई त
अहिले पनि मेरो साथीभाइहरू अहिले पनि कम्युनिस्ट खेमाकै साथीभाइहरू छन्, काङ्ग्रेस, राप्रपा होइन खेमाका भन्दा कम्युनिस्ट खेमाकै साथीभाइहरू छन्।
छन् है। ए,
तर मेरो कुरा विश्लेषणको कुरा हो, एउटा तथ्यगत वैज्ञानिक विश्लेषणको कुरा हो। म कुनै व्यक्ति, जाति, वर्गप्रतिको मेरो होइन अविश्वास होइन।
हामीले त तपाईँलाई आदिवासी जनजातिहरूको चाहिँ एउटा अभियन्ताको रूपमा चाहिँ देखिरहेको थियौँ, टियुमा प्राध्यापक त भइ नै हाल्नुहुन्थ्यो।
अफकोर्स, एब्सोल्युटली हो हो,
तपाईँले कम्युनिस्टको अब सम्भावना छैन, यी चारवटा टाउके मिलेर भन्नेमा पनि आफ्नो स्पष्ट विचार चाहिँ राख्नुभयो होइन।
हुँदैन, हो।
अब यो हालै सम्पन्न चितवनमा सम्पन्न राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन, त्यो महाधिवेशनमा सभापति रवि लामिछानेले राखेको एउटा प्रस्ताव चाहिँ निकै चर्चा पनि आयो नि, राजनीतिक प्रतिवेदनभित्रको एउटा मुद्दा, यो प्रदेश चाहिँ के रहन्छ भन्ने सवालमा अहिले टिका टिप्पणी भइरहेछ र संसदभित्र पनि नेकपाका प्रमुख सचेतक युवराज दुलालले खबरदार प्रदेशलाई हटाउने यदि दुस्साहस गर्यो भने ल गरेर देखाउ त हामी देखाइदिन्छौँ, त्यसको प्रतिकार गर्छौँ भन्ने छ। के रासोपाले चाहिँ प्रदेश सरकार अब नराख्ने भन्ने ढङ्गको कुनै त्यो महाधिवेशनले निर्णय गरेको देखिन्छ?
मैले त्यो महासचिवको इन्टरभ्यू हेरेँ हिजो कि अस्तिको दिन मैले हेरेको थिएँ होइन। त्यहाँ महासचिवको इन्टरभ्यू पुरै हेर्दा सङ्घीयता विरोधी प्रदेश नरहने भन्ने कुरा चाहिँ त्यसमा छैन। गणतन्त्रको विषयमा पनि हाम्रो प्रतिबद्धता रहँदै आएको छ इत्यादि पोजिटिभ नै छ। तर उनले त्यहाँ संविधानमा गणतन्त्रको विषयमा एउटा छिद्र छ भनेर भनेको छ। कुन चाहिँ छिद्र हो थाहा भएन मलाई, अथवा गणतन्त्र त्याग्न सकिने अथवा होइन छिद्र अथवा ठाउँ छ भन्नु खोजे जस्तो लाग्यो मलाई त्यहाँ उसो हेर्दा। तर त्यस्तो छिद्र त मैले संविधानमा देखाएको छैन। हुन त म संविधानको त्यस्तो अध्येताविद पनि होइन, तर सामान्य एउटा नागरिकले पढ्ने विचार गर्ने सम्भव हो, त्यो हिसाब किताब देख्दिनँ। तर एउटा कुरा चाहिँ के छ भने चन्द्रजी के छ भने नि, म सामान्य कुराबाट म तपाईँलाई होइन यस बुझाउन चाहन्छु।
प्रदेशको औचित्यमाथि चाहिँ
सङ्घ भन्ने होइन एउटा युनियन सङ्घ कसरी बन्छ भन्दाखेरि उदाहरण निम्ति किसान सङ्घ अथवा महिला सङ्घ अथवा नेवी सङ्घ, यस्तै सङ्घ बन्छ नि।
जिल्ला जिल्लाका जिल्ला जिल्लामा सङ्घ अनि केन्द्र होइन,
सङ्घ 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 भन्छ नि। सङ्घ बन्नको लागि सङ्घ हुनैपर्छ भन्ने छैन होइन। तर सङ्घ चाहिँ किन जरुरी हुन्छ भनेर भन्दा जब एक भन्दा बढी सदस्यहरू होइन त्यो सङ्गठित रूपमा होइन केही काम गर्नको निम्ति उत्प्रेरित हुन्छन् अथवा केही काम गर्नको निम्ति सङ्गठन हुन्छन्, त्यतिखेर सङ्घ भन्ने हो होइन, युनियन भन्ने हो। उदाहरण निम्ति अब तपाईँको महिला सङ्घ होइन, महिला सङ्घ कसले बनाउने हो? अहिलेसम्म चाहिँ महिला सङ्घ पहिले पञ्चायत व्यवस्थामा पञ्च नेताहरूले बनाए, अहिले बहुदल आएपछि कङ्ग्रेसको नेताले बनायो कि एमालेको नेताले बनायो या माओवादीको नेताले बनायो। त्यो चाहिँ वास्तविक रूपमा बनेका सङ्घहरू होइन क्या, त्यो चाहिँ अवास्तविक रूपमा एक्सटर्नल इन्ट्रेस्ट र फोर्सेसहरूले सङ्घहरू बनाएको हो। त्यो चाहिँ के हुन्छ भने त्यो जेन्युनली त्यो सङ्गठन चल्दैन। किसान सङ्घ त बनायो, किसानहरूको होइन, महिला सङ्घ त बनायो, महिलाहरूको होइन। होइन, तपाईँलाई याद होला गिरिजाप्रसाद कोइरालाले एक टाइम महिला सङ्घको अधिवेशनमा बोलेको थिए नि, म पनि महिलै हो भनेर बोलेको थियो नि। त्यो उनले कसरी बोले? उनी त पुरुष हुन्, त्यो कसरी बोलेको भन्दाखेरि महिला सङ्घ बनाउनको निम्ति उनको पहल थियो, उनले परिकल्पना गरेको संस्था भएको हुनाले गर्दा उनले त्यसो भनेको हो। अब हामी फेडरलिजममा आउँ। फेडरलिजम पनि एउटा सङ्घ हो होइन, सङ्घीयता सङ्घबाट नै बनेको पदावली नै हो भन्दाखेरि अब नेपालमा चाहिँ सङ्घीयता कसरी बनाए भन्दाखेरि कामरेड केपी ओली, सुशील कोइराला, प्रचण्ड मिलेर बनाए। बुझ्नु भएन कि त? जेन्युनले सङ्घ बनेन। अघि मैले भने जस्तो महिलाहरूले बनाएको महिला सङ्घ भएको भए त्यो प्रभावकारी हुन्थ्यो, चल्थ्यो। किसानहरूले बनाएको किसान सङ्घ भएको भए प्रभावकारी चल्थ्यो, त्यसको महत्त्व हुन्थ्यो। तर नेपालको सङ्घीयता चाहिँ सुशील कोइराला, खड्ग ओली र के अरे प्रचण्ड तिनजनाले मिलेर बनाए।
यसमा देउबा, डाक्टर बाबुराम भट्टराईहरूको भूमिका चाहिँ छैन?
अब उनीहरू पनि थिए, तर अब तफसिलका भयो भनौँ न, अब होइन, मुख्य कुरा तिनवटा नै हुन् यिनीहरूले बनाए। अब बनाउँदा के भयो भनेर भन्दाखेरि पहिलो संविधान सभाको प्रक्रियामा, डिस्कोर्समा चाहिँ सङ्घ बनाउने जेन्युइन इन्ट्रेस्टहरू आयो। त्यो इन्ट्रेस्ट आउँदाखेरि चाहिँ राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समिति लोकेन्द्र विष्टको संयोजकत्वमा एउटा समिति बनाएको थियो। त्यो समितिले 14वटा प्रदेश र 22वटा स्वायत्त क्षेत्रको खाका ल्यायो। त्यो खाकाको विकल्पमा नेपाली काङ्ग्रेसले चाहिँ 8 प्रदेशको खाका ल्यायो। तर त्यो 14 प्रदेश र 22 स्वायत्त क्षेत्रको खाकामा चाहिँ नेकपा माओवादीका सम्पूर्ण सदस्यहरूले समर्थन गरे। नेकपा एमालेको चाहिँ आदिवासी, जनजाति, मधेसी, महिला, दलितले गरे, तर खस आर्य समूहले गरेन। बुझ्नु भएन? र त्यो पहिलो त्यही खाका नै हो पहिलो संविधान सभा डिजल्भ हुने, त्यही खाका नै हो।
ए।
दोस्रो संविधान सभा भयो। अब बनेर आउँदाखेरि के भयो भन्दा संविधान त बन्यो, सङ्घ बन्यो, सङ्घले 7 प्रदेश लिएर आयो। 7 प्रदेशमा त तपाईँ अब नाम किन लिइराख्नु, 7 प्रदेश आयो। 7 प्रदेश अहिले प्रभावकारी छैनन्, त्यो दुनियाँलाई थाहा छ, दुनियाँलाई थाहा छ
अब के गर्ने त्यसलाई?
हो। यदि अघि मैले भने सङ्घभन्दा जेन्युनली महिलाहरूलाई सङ्गठित हुँदै महिला सङ्घ बन्न दिएको भए त्यो सङ्घ चल्थ्यो। तर एउटा नेताले होइन तोके अनुसारको बनेपछि महिला सङ्घमा के हुने भयो, साली, जेठी सासू, गर्लफ्रेन्ड इत्यादि मात्रै अटाइए नि महिला सङ्घको नाममा त्यो त नेपोटिजम होइन मात्रै बन्यो नि त। हाम्रो फेडरलिजम पनि त्यो भयो। अब उपाय के त? तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। मलाई जहाँसम्म लाग्छ यो के अरे अहिलेको युवा के अरे रासपाले संविधान संशोधनको जुन कुरा गरिरहेको छ नि, रासपाले यदि सङ्घीयताको विरोधी नै हो रासपा भने मैले भन्नु केही पनि छैन। तर रासपा सङ्घीयताको विरोधी नभएर सङ्घीयतालाई पुनर्संरचना गरेर प्रभावकारी बनाएर जान यदि रासपा चाहन्छ भने रासपाले पहिलो संविधान सभाको राज्य पुनर्संरचना तथा राज्य शक्ति बाँडफाँड समितिले सिफारिस गरेको रिपोर्ट रासपाले थोरोली अध्ययन गर्नु जरुरी छ। त्यहाँनिर नेपाली काङ्ग्रेसका कसले सही गरे, कसले गरेनन्, नेकपा एमालेका कसले गरे, कसले गरेनन्, नेकपा माओवादीको कसले गरे, कसले गरेनन् र किन गरेनन् होइन, त्यो कुरा मनन गरेर मलाई जहाँसम्म लाग्छ यदि जेन्युइन फेडरलिजमको स्ट्रक्चर नेपालमा हामीले तय गर्ने हो भने चन्द्रजी 14 नहोला, 13 हुनसक्छ कि 15 हुनसक्छ कि 12 हुनसक्छ कि होइन, मुख्य रूपमा प्रदेश प्रान्तहरू र चाहिँ तपाईँको चाहिँ स्वायत्त क्षेत्रहरू भनेको 1% भन्दा कम आबादी हुनेहरूको लागि हो होइन। त्यो गर्यो भने चाहिँ नेपालमा प्रभावकारी सङ्घीयता हुन्छ। अब मैले यति कुरा गर्दा म तपाईँलाई सानो एउटा उदाहरण लिन्छु। यति मैले कुरा गर्दाखेरि यो त जातिवादी हो, जातीय सङ्घीयताको कुरा गर्यो भन्छन् मलाई। यो हाम्रो कार्यक्रम सुनिरहेको मान्छेले भोलि तपाईँलाई पनि फोन गरेर भन्छन् है। तर एउटा कुरा बुझ्नुहोस्, तपाईँ हामीले बुझ्नु जरुरी छ। त्यो कुरा के हो भने सङ्घीयता भनेको विविधतालाई व्यवस्थापन गर्ने एउटा राजनीतिक संयन्त्र हो। सङ्घीयता भनेको फेरि दुनियाँ ईश्वरले परिकल्पना गरेको कुरा होइन, पोलिटिसियनहरूले नै परिकल्पना गरेको कुरा हो। त्यसको काम भनेको सामाजिक विविधतालाई व्यवस्थापन गर्ने एउटा राजनीतिक संयन्त्र हो अथवा एउटा व्यवस्था हो। अब म तपाईँलाई भन्छु, हेर्नुहोस् है,
यो सातवटाले चाहिँ व्यवस्थापन गर्न सकेन सात प्रदेशले,
यी 7 प्रदेश बनेको अघि मैले भने नि जेन्युनली बनेकै होइन, यसले गर्दैन, यसले गर्दा
भनेपछि यसले व्यवस्थापन गर्न सकेका छैन, भनेपछि यसलाई पुनर्संरचना गरेर बढाउनु पर्यो, घटाउने घटाउने या यसलाई खारेज गर्ने भन्ने
हो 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 होइन, नम्बर म्याटर गर्दैन चन्द्रजी, नम्बर म्याटर गर्दैन। 7ले काम गर्ने 14ले काम गर्ने भन्ने कुरा होइन, म्याटर गर्ने चाहिँ तपाईँ हाम्रो भावना।
ए
म यो देशको नागरिक हुँ होइन, यो नागरिक हुँ भनेर भन्नको लागि चाहिँ त्यसले पहिचान उजागर गर्छ। हाम्रो संविधानको सङ्घीयताको दुईटा आधार, पहिचान र सामर्थ्य चाहिँ पहिलो संविधान सभाले नै पास गरेको, दोस्रोले पनि त्यो मान्यो। तर तपाईँको यो प्रदेश चाहिँ भौगोलिक आधारमा बन्यो, भौगोलिक आधारमा बन्यो।
ए
त्यो भौगोलिक आधारमा बन्दाखेरि तपाईँको त्यसले के गर्यो भनेर भन्नुहुन्छ भने जुन ह्युमन स्पिरिट जुन छ नि होइन, त्यसलाई त्यसले रिफ्लेक्ट गर्न सकेन। र यो त के भयो भने भद्दा पनि जस्तो भयो अथवा यो आशामुखी भयो। प्रदेश नम्बर 1 कोशी प्रदेश, सङ्घीय सरकारले बजेट कहिले पठाउँछ, कति दिन्छ भनेर बस्ने भयो। सुदूरपश्चिम प्रदेश सङ्घीय सरकारले कहिले बजेट पठाउँछ, कति पठाउँछ भनेर आशामुखी भयो। तर सङ्घीयताको सिद्धान्तमा भन्नुहुन्छ भने चन्द्रजी, प्रदेशहरू सङ्घीय सरकारमा आशावादी होइन, आफै आफै आत्मनिर्भर बन्ने हो।
आत्मनिर्भर।
अब त्यो आत्मनिर्भर कसरी बन्छ त? केही पनि छैन, फलाम खानी छैन, चाँदी खानी छैन, कसरी बन्छ भन्ने क्वेसन उठ्छ। अघि केही नभए राजस्व, अहिले जुन हाम्रो राजस्व उठ्छ नि, रेभेन्यू जुन छ नि, सङ्घीयतामा चाहिँ रेभेन्यूको 60% सम्म चाहिँ तपाईँको क्यान्टनले, ल्यान्डरले अथवा प्रोभिन्सले अथवा स्टेटले पाउँछ। सङ्घीय सरकारले त केवल 40% मात्रै उठाउँछ। अब अहिले हेर्नुहोस्, म तपाईँलाई एकदमै जेन्युन क्वेसन उठाउँछु। राजस्व नउठ्ने भयो नि त, अर्थमन्त्री के अरे वाग्लेको होइन तर्क अनुसार राजस्व नउठ्ने भयो। अब 7 खर्बी कति ऋण लिने कुरा चल्दैछ होइन, ऋणको कुरा चल्दैछ होइन। हो, सङ्घीयता होइन, यो राज्यको फेलरको सबभन्दा वर्स्ट सिनेरियो यो हो। अघि राजस्व नउठेपछि त कसरी राज्य चल्छ? यो राज्य त भेरी सुन फेलमा जाँदैछ कुरा छ र राजस्व उठ्दै छैन।
लक्ष्य चाहिँ 14 खर्ब बढीको उठाउने छ।
राजस्व नउठ्नु भन्नुको अर्थ के हो भने यी 7 प्रदेशहरू हात बाँधेर बसेका छन्, घाम तापेर बसेका छन्, यिनीहरू केही कामै गरेनन्। बुझ्नुभयो नि त? सङ्घीयताको सिद्धान्तले प्रदेशले स्वनिर्भर, आत्मनिर्भर, आफैले प्रशस्त स्रोत र साधन जुटाउनु पर्ने हो। सङ्घीयताको सिद्धान्तले महिला सङ्घ जेन्युनली चल्नको निम्ति महिला सङ्घमा सङ्गठित भएका महिलाहरूले चन्दा तिर्छन्, लेबी तिर्छन्, यता गर्छन् उता गर्छन्। तर नेताबाट बनेको महिला सङ्घ त कहिले नेताले पैसा पठाउँछ र मिटिङमा जान्छु भनेर बसेका हुन्छन्, हो कि भन्नु न?
निश्चय नै।
अहिले हाम्रो सङ्घ के भयो भने सङ्घमा पूर्ण रूपमा निर्भर भयो। सो मैले भन्नु खोजेको भने यदि मैले के
भनेपछि प्रदेशहरू प्रभावकारी चलेकै छैनन्।
किन चल्ने, त्यो त चल्ने कुरै भएन। तर तपाईँले 13-14 प्रदेश बनाउनुहोस् त, म ग्यारेन्टी गर्छु तपाईँलाई होइन, 13 बनाउनुहोस्, 12 बनाउनुहोस्, तर त्यहाँको पिपुलहरूको एसपिरेसन अनुसार बनाउनु भयो भने हरेक पिपुलले त्यहाँ चाहिँ तपाईँको राजस्व तिर्छ। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु।
14 बनाए चाहिँ त्यो पिपुलहरू त्यसरी सक्रिय हुने, अहिले 7 हुँदा चाहिँ निष्क्रिय हुने कसरी हुन्छ त्यो?
हो, त्यो पहिचान त्यसबाट उजागर भएर आयो नि त। जस्तै म तपाईँलाई भन्छु, यो श्रम संस्कृतिको यो हर्कराज राईले परे त्यो होइन के अरे पर उसमा दार्चुलामा गएर पुल बनायो नि
माटो पार्टी झोलुङ्गे पुल।
होइन, झोलुङ्गे पुल। अब भन्नुहोस् त, हाम्रो सरकारले झोलुङ्गे पुल बनाउनुको निम्ति राजस्व कसरी उठाउने सङ्कट छ। वैदेशिक ऋण ल्याएर झोलुङ्गे पुल बनाउनु पर्ने भयो। तपाईँको त्यो हर्क साम्पाङले चाहिँ तपाईँको जताततै झोलुङ्गे पुल बनाउने भयो। यो हर्क साम्पाङ चाहिँ राज्य हो कि यो नेपाल सरकार चाहिँ राज्य हो? अब हामी दुई विधामा फस्दैछौँ नि बिस्तारै, हो कि होइन भनौँ न। सो मैले भन्नु खोजेको के हो भने हामीले स्पिरिटलाई यसरी बिल्टअप गरौँ, त्यसमा जातीय द्वन्द्व पनि नभेटिने होइन, तपाईँको सङ्कट पनि नआउने, तर स्पिरिट चाहिँ देश बनाउने स्पिरिट त्यसमा मुखरित भएर आउने हो। त्यो चाहिँ फेरि अघि मैले भने सामाजिक विविधतालाई प्रबन्ध गर्ने राजनीतिक संयन्त्रले मात्रै त्यो स्पिरिट बिल्डअप गर्न सक्छ र त्यसले चाहिँ के हो भने सङ्घीयताले के हो भने अगाडि ल्याउन सक्छ। होइन भने त अब हामी यहाँ सङ्घीयतामै लडेर मर्ने भयौँ अब भेरी सुन।
निश्चय नै यहाँले भन्नुभयो अहिले चाहिँ फेलरको अवस्थामा हाम्रो प्रदेशहरू छन् भन्नुभयो होइन।
हो,
यदि फेलरको अवस्थामा छ भने चाहिँ राज्यलाई यो बढी भार तिर्ने गरेर बरु त्यहाँ प्रदेश सभा या सरकार या मन्त्रीहरूले चाहिँ झन्डावाल गाडी र खर्चहरू जो खर्च गरिरहेको छ नि त्यसलाई खारेज गरेर बरु त्यो चाहिँ विकास निर्माणमा या उत्पादन क्षेत्रमा लगायो भने देश बन्छ कि भन्ने कोणबाट पनि बहस आइरहेछ। रासोपाले त्यो गरिदियो भने यसलाई स्वागत गर्छौँ भन्ने बुद्धिजीवीहरू पनि देखिया छ नि।
खारेज गर्नु चाहिँ निकास हुन्छ कि यो झन् विनाश हुन्छ?
अब त्यो बुद्धिजीवीहरूले सङ्घीयताको अभ्यासहरू कति अध्ययन गरेका छन्, सङ्घीयताको लिटरेचर होइन, लिखतहरू कति अध्ययन गरेका छन् थाहा छैन होइन। मैले चाहिँ म च्यालेन्ज गर्छु, मैले जेन्युनली होइन सङ्घीयता सम्बन्धी सेरिज अफ पब्लिकेसन्सहरू खास गरिकन इन्टरनेसनली होइन तपाईँको रेटिफाइड पब्लिकेसन्सहरू मैले हेरेको छु र मैले हेर्दाखेरि यो सङ्घीयता यो हुँदै होइन, यो नक्कली यो मोहडाको सङ्घीयता मात्रै हो। र मलाई के लाग्छ भने स्विजरल्यान्ड होइन, स्विजरल्यान्ड हाम्रो नेताहरू नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर धेरै पटक बोलेका छन्, तर बनाए त? नेपाललाई स्विजरल्यान्ड बनाउने हो भने त स्विजरल्यान्डको जस्तो राजनीतिक परिपाटी पनि आवश्यक होला नि त होइन।
निश्चय नै त्यो रासोपाको नेतृत्वले त्यो अध्ययन गरोस्।
अफकोर्स हो।
अहिले हामी यही नै गरौँ, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद चन्द्रजी, तपाईँलाई पनि तपाईँको लोकप्रिय कार्यक्रममा बोलाउनु भयो, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले कम्युनिस्ट नेताहरू, टाउके नेताहरू जो एउटै मञ्चमा उभिएका छन्, हामी एकता गर्छौँ भनिरहेका छन्, के कम्युनिस्ट पार्टीहरू एक हुन सक्छन् भन्ने सवाल र प्रदेशको उपयोगिता र प्रभावकारिता अनि रासोपा सरकारसँग नागरिकले गरेको अपेक्षाको सन्दर्भमा यही सेरोफेरोमा आज हामीले एकजना फरक क्षेत्रका समाज विज्ञान अध्येता प्राध्यापक डाक्टर बालकृष्ण माबुहाङसँग संवाद गर्दै उहाँको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।